हामी दोस्रो अध्यायमा हामी प्रवेश गर्न लागिरहेका छौँ। दोस्रो अध्यायमा प्रवेश गर्नुभन्दा अगाडि हामी आजका हाम्रा सम्पूर्ण हाम्रा यस कार्यक्रममा आउनुहुने आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति सम्पूर्ण हाम्रा पाहुनाहरूलाई एक मिनट उभिएर मौन धारणमा सरिक भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र त्यस पछाडि हाम्रो राष्ट्रगानको पालो रहेको छ, राष्ट्रगानलाई पनि तयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रा तकलाङ प्रेमी सम्पूर्ण महानुभावहरूले पनि एक मिनट ज्ञात अज्ञात हाम्रा शहीदहरूप्रति सम्मान गरिदिनको लागि एक मिनट मौन धारणमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र समयलाई हेरिदिनको लागि हाम्रा आजका मेरा सहकर्मी मित्र अमर मामाङ लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै नोगेन यो हाम्रो सम्मान एक मिनट मौन धारण हाम्रा पहिचानको पक्षमा होस्, चाहे जोसुकै पक्षमा होस्, हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति हाम्रो विशेष सम्मान। र यसै गरी मैले अघि पनि अनुरोध गरेका थिएँ हाम्रा प्राविधिक मित्रलाई। र अब हामी सम्पूर्ण उपस्थित महानुभावहरू सबैको साथ यो हाम्रो नेपालीको राष्ट्रगानमा सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण केलाङ टोलीहरूलाई केही समयको लागि केलाङलाई स्थगित गरेर राष्ट्रगानमा सहभागी भइदिनु म हार्दिक अनुरोध गर्दछु।
नयाँ वर्ष मनाइरहेको छ भन्ने हामीले विश्वास त लिनुपर्छ। त्यसैले गर्दाखेरि यो धुमधुम योगमा जसरी हाम्रो संस्कार झल्कीले यो एउटा योग खडा गरिएको छ, यसमा खडा गरिएको छ, यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। हिजो हाम्रो संस्कार र संस्कृतिको नाममा च्याब्रुङ मात्रै हो कि धान नाच मात्रै हो कि भन्ने कुरा बुझाइहरू हिजो याक्थुङपाहरूमा थियो भने आज च्याब्रुङ नाच मात्रै होइन, धान नाच मात्रै हाम्रो संस्कार संस्कृति होइन। यसरी योगहरू पनि स्थापित हुँदै जानुपर्छ। हाम्रो परम्परागत याक्थुङ फिल्महरू पनि संस्थागत स्थापित हुँदै जानुपर्छ। यसरी नै काठको फिल्महरू पनि स्थापित हुँदै जानुपर्छ भन्ने जोरदार यो किराँत याक्थुङ तमलुङले कमलले उठाइरहेको छ। सदैव म किराँत याक्थुङ तमलुङ दमक नगर समितिको अध्यक्ष हैसियतले म सधैँ साथ दिने प्रतिबद्धता पनि यहाँहरूमाझ म जाहेर गर्न चाहन्छु। जसरी यो सिक्किममा आज विशाल यो याक्थुङपाहरूको यो संस्कार संस्कृति यता झल्किरहेको छ, च्याब्रुङ नाचेर उता धान नाचेर एउटा पहिरन लगाएर हामीले पनि यहाँ स्टेजमा संस्कारको कुरा गरिरहेका छौँ, संस्कृतिको कुराहरू गरिरहेका छौँ। यसरी नै हामीले यो संस्कार संस्कृतिलाई बुलन्द गर्दै अगाडि लैजाने प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हवस् त, धन्यवाद। सेवारो।
हाम्रा।